हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन गरिदिनुको लागि नेपाल कम्युनिस्ट पार्टी गण्डकी प्रदेशका सदस्य आदरणीय भगवती तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय भगवती तिवारीज्यू, म मञ्चमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी आसन गर्ने क्रममा पार्वत सुनकोट गाउँपालिका 6 नम्बर वडा अध्यक्ष आदरणीय बाबुलाल गुरुङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। अगाडि मञ्चमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु अध्यक्षज्यू। यसै गरी आसन ग्रहणकै क्रममा पार्वत सुनकोट गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष कृष्ण गुरुङज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा अग्रज आदरणीय डाक्टर प्राध्यापक भीमसेन देवकोटाज्यू, म मञ्चमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। प्राध्यापक डाक्टर भीमसेन देवकोटाज्यू। यसै गरी समृद्ध ताकु युवा समाजका अध्यक्ष राजु खड्काज्यू, म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय समाजसेवी रामहरि श्रेष्ठज्यू, म आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी दरबन्दी यातायात व्यवसायीका अध्यक्ष आदरणीय ज्ञानेन्द्र श्रेष्ठज्यू, म आसन गर्नको लागि अनुरोध गर्दछु। गोर्खा पाँचकोट तमु समाजका अध्यक्ष धनबहादुर गुरुङज्यू, समाजसेवी दुर्गा श्रेष्ठज्यू। यसै गरी हिमालयन इन्फ्रास्ट्रक्चर फन्ड लिमिटेडका प्रतिनिधि, हिमालयन इन्फ्रास्ट्रक्चर फन्ड लिमिटेडका प्रतिनिधिज्यू, म आसन गर्नको लागि अनुरोध गर्दछु। Nepal Water and Energy Development Company प्रणालीका प्रतिनिधिज्यू, म आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाल इन्जिनियर्स एसोसिएसनका केन्द्रीय सदस्य, गोर्खा ताउकोट सेवा समाजका आजीवन सदस्य पनि हुनुहुन्छ सुजन भट्टज्यू, इन्जिनियर सुजन भट्टज्यू, म आसन गर्नको लागि अनुरोध गर्दछु। र संस्थाका सल्लाहकारज्यूहरू क्रमशः म नाम वाचन गर्दै जानेछु। सल्लाहकार दिपेन्द्र सुवेदीज्यू, म आसन गर्नको लागि अनुरोध गर्दछु। सल्लाहकार एवं पूर्व अध्यक्ष राजेश्वर देवकोटाज्यू, सल्लाहकार एवं पूर्व अध्यक्ष हरिचन्द्र भट्टज्यू, सल्लाहकार उदय प्रसाद देवकोटाज्यू, सल्लाहकारज्यूहरूलाई अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार बुद्धिबहादुर खत्रीज्यू, सल्लाहकार नुरबहादुर सुवेदीज्यू, सल्लाहकार रत्नकुमार जोशीज्यू, म सम्पूर्ण आदरणीय सल्लाहकारज्यूहरूलाई बरामज्यू, मनमाया गुरुङज्यू, राजन कुमार श्रेष्ठज्यू, प्रकाश जितेन्द्र श्रेष्ठज्यू वचन हामीलाई दिनुभएको थियो र उहाँ अहिलेसम्म आइपुग्नु भएको छैन। आइपुग्नु भयो भने सालेजो भाका, पवन गुरुङको सालेजो भाकाको प्रस्तुति हाम्रो सेवा समाजले आफ्नो चौथो वार्षिक साधारण सभाको अवसरमा गोर्खा ताउकोट सेवा समाज स्मारिका प्रकाशन गरेको छ। हामी कार्यक्रमका प्रमुख अतिथिज्यूबाट आज स्मारिका विमोचन गर्नेछौँ। त्यसै गरी हामीले तेस्रो वार्षिक साधारण सभाबाट केही कार्ययोजनाहरू हामीले पारित गरेका थियौँ। गोर्खा एकजना विद्यार्थीलाई हामीले रु 10,000 नगदसहित सम्मान गर्दैछौँ र सम्पूर्ण एसईमा सहभागी हुने आजीवन सदस्यज्यूका छोराछोरीलाई हामी प्रमाणपत्रसहित सम्मान गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ र कार्यक्रमको अर्को चरणमा हामी प्रवेश गर्दैछौँ र अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उभिएर राष्ट्रगानप्रति सम्मान व्यक्त गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी सल्लाहकार बुद्धिमान।
आजका गोर्खा ताउकोट सेवा समाज काठमाडौँ चौथो वार्षिक साधारण सभाका आदरणीय अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय सुरेन्द्र पाण्डेज्यू, प्रमुख प्रतिपक्षी दल का राष्ट्रिय सभाका प्रमुख प्रतिपक्षी दलका नेता, आजका हाम्रा प्रमुख अतिथि, विशेष प्रदेश सभा सदस्य गण्डकी प्रदेश प्रकाश चन्द्र दवालीज्यू, अध्यक्ष विष्णु प्रसाद भट्टज्यू, आसीन विभिन्न सङ्घ संस्थाका पदाधिकारी प्रतिनिधिज्यूहरू, संस्थाका आदरणीय सल्लाहकारज्यूहरू, आमन्त्रित आज सम्मानित हुनुहुने वरिष्ठ व्यक्तित्वहरू, संस्थाका आजीवन सदस्यज्यूहरू र आमन्त्रित सम्पूर्ण महानुभावहरूमा म आजको ताकुकोट सेवा समाज काठमाडौँको चौथो वार्षिक साधारण सभा अवसरमा यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। गोर्खा ताकुकोट सेवा समाज आजभन्दा 4 वर्ष अगाडि 2072 साल लागि मलम लगाउनको लागि केही गर्न सकिन्छ कि भन्ने एउटा सोच ताकुकोटबाट काठमाडौँमा आएर बस्ने हामी केही साथीहरूको बीचमा निक्लियो, जुन यही नजिकै ठाउँ भृकुटी टोलको एउटा सानो टहरो मुनि बस्दै गर्दा यो सृजित भयो र त्यसले संस्थाकार भएर 2072 साल असोज 6 गते विधिवत रूपबाट काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भइसकेपछि यो एउटा संस्थाको रूपबाट र ताकुकोट सेवा समाज काठमाडौँको रूपबाट चाहिँ अगाडि बढेको छ र यसले भूकम्प पश्चातै विभिन्न गतिविधिहरूमा, विभिन्न काममा, विशेष गरी सुरुवातीका दिनहरूमा ताकुकोटलाई आफ्नो केन्द्रबिन्दु बनाएर आफ्ना कामहरू, आफ्ना क्रियाकलापहरू अगाडि बढाउँदै आजको यस चौथो वार्षिक साधारण सभाको अवसरसम्म आइपुगेको छ। आजको दिनमा आइपुग्दा झन्डै 200 भन्दा बढी आजीवन सदस्यहरू र आजीवन सदस्यहरू यस संस्थामा आबद्ध भएको अवस्था छ भने विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर हाम्रो आफ्नो दायरा पनि अलिकति फराकिलो हुँदै हामीले विभिन्न कार्यहरू, विभिन्न गतिविधिहरू अनि सल्लाह सुझाव दिँदै ताकुकोट मात्र नभई बारपाक सुलीकोट र यो मात्र नभई समग्र गोर्खा जिल्ला र राष्ट्र।
हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामी एउटा नृत्य लिएर आउँदैछौँ। मैले अघि पनि यहाँहरूमा निवेदन गरेँ, चर्चित नायिका मेलिना राईको गौरा।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु कार्यक्रमका प्रमुख अतिथिज्यू। र हामीले यो हाम्रो पहिलो प्रयास हो। मैले यहाँहरूमाझ अघि नै राखिसकेँ, 2072 साल 6 गते विधिवत रूपमा दर्ता भएको संस्था आज चौथो वार्षिक साधारण सभा सम्पन्न गर्न गइराख्दा जमर्को गरेका छौँ स्मारिका प्रकाशनको। र यो हाम्रो पहिलो प्रयास हो। केही मानवीय त्रुटिहरूलाई मानवीय त्रुटि सम्झी यहाँहरूले त्यसलाई मानवीय त्रुटिको रूपमै लिइदिनुहुनेछ भन्ने अपेक्षा हामीले राखेका छौँ। र स्मारिका प्रकाशन गर्नको लागि मैले केही नामहरू लिनै पर्ने हुन्छ। गोर्खा ताकुकोट सेवा समाज कार्य समितिले 5 सदस्यीय स्मारिका प्रकाशन तथा सम्पादन समिति गठन गरेको थियो र त्यसको संयोजकको रूपमा म आफूको हैसियतले र अन्य सदस्यहरूमा सल्लाहकार
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अध्यक्षज्यूहरू र आदरणीय उपस्थित ताकुबाट काठमाडौँ आएको विभिन्न पेसाका उपस्थित दाजुभाइ र साथीभाइहरू, यो ताकुकोट सेवा समाजको वार्षिक सभाबारे म धेरै बोलिनँ, किनभने यो बोलेर भन्नुभन्दा नि यसले यो संस्थाले काम गरेर देखाइसकेको छ। यसले काठमाडौँमा 3-4 वर्ष पहिला उहाँले भनिसक्नुभयो, भूकम्पपछिको चाहिँ हाम्रो यो विभिन्न व्यथा विडम्बना र अप्ठ्यारो परिस्थितिमा पनि हामीले यो चौथो वार्षिक साधारण सभा सम्पन्न चाहिँ कार्यक्रम सञ्चालन गरेको भन्नुभएको छ। त्यो एकदम खुसीको कुरा हो। र उहाँहरूले काठमाडौँमा बसेर विभिन्न गाउँको त्यहाँको धर्म संस्कृतिहरूलाई उत्थान गर्दै एउटा सेतु पुलको चाहिँ एउटा चाहिँ उपलब्ध गर्छ काठमाडौँलाई, त्यो उहाँले भनेर मान्नै पर्छ। र यो समाज चाहिँ यो सानोतिना झिना मसिना यो सामाजिक काम गर्न अलिकति गाह्रै हुन्छ। त्यो गाह्रोलाई उनीहरूले चाहिँ आवश्यक उसलाई गर्दै त्यो झिना मसिना कामहरूमा नअल्झिकन यो संस्था अघि बढिरहोस्। र मैले पहिला पनि भनिरहेको छु, र यो गोर्खा जिल्लाको एउटा ताकुको मात्रै होइन, गोर्खा जिल्लाको एउटा शान बनोस् यो संस्था। यो संस्थालाई शुभकामना दिन चाहन्छु। र यदि अब यो नगीको कार्यक्रम नजिकै छ, त्यो नगी कार्यक्रममा उहाँ काठमाडौँबाट विभिन्न कलाकारहरू लिएर जाने भन्ने सब न्युज सुन्नमा आएको छ। त्यो कलाकारहरू लिएर जाँदा एक हिसाबले राम्रो त हो, तर उहाँहरूलाई आर्थिक भार पनि पर्न सक्छ। त्यही कारण स्थानीय त्यहाँको बाजा, सारङ्गे, नुवासङ्गा, ढोल चाहिँ पञ्चे बाजाहरूलाई चाहिँ स्थानीयलाई अझै प्रोत्साहन गर्नुहोस्। आगामी दिनमा अझै यो संस्था अघि बढ्दै चाहिँ आफ्नो स्पिडमा गर्दै अघि बढ्दै जाओस्। यति भन्दै र यो संस्थालाई म मेरो तर्फबाट शुभकामना दिन्छु र आगामी दिनमा उहाँ
यो चौथो वार्षिक साधारण सभाका अध्यक्षज्यू, त्यस्तै यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, डायसमा आसीन अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित हुनुहुने महानुभावहरूमा मेरो न्यानो नमस्कार। सर्वप्रथम त यो कार्यक्रममा निमन्त्रणा गरेर मलाई यो ठाउँमा स्पेस दिनु हुनुभएकोमा आयोजक मण्डलप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो गाउँबाट सहरमा केन्द्रित भइसकेपछि जुन खालको एउटा एकतामूलक ढङ्गले यो काठमाडौँ सहरमा रहनुहुने आम ताकुकोटवासी एवं गोर्खाली दिदीबहिनीहरूमा, दाजुभाइहरूमा म यो बारेमा धन्यवाद दिन चाहन्छु कि आजको यो विशेष कार्यक्रम बीच हामीले बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 7 बाट केही अभियानहरू, सामाजिक अभियानहरू र विशेषतः हामीले एउटा दीर्घकालीन रोग लागेको व्यक्तिहरूलाई हामीले केही हदसम्म हामीले सानो सहयोग, आफूले सकेको सानो सहयोग भन्ने अभियानमा हामी जोडिएका छौँ। त्यो मानेमा हाम्रो बारपाक सुलीकोट वार्ड नम्बर 8 निवासी विभिन्न शिक्षामा उच्च शिक्षा हासिल गर्न सफल एवं विद्यालयहरूमा टपर विद्यार्थीहरूलाई पनि जुन खालको एउटा सम्मान, जुन खालको एउटा
राज पाण्डेज्यूलाई सम्मान पत्र हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि माननीय प्रकाश चन्द्र दवाडीज्यू गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
संस्कृता अछामी म पुरस्कार ग्रहण गर्नुहुन्छ भनेर राज पाण्डेज्यूलाई सम्मान पत्र हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै सूर्यज्योति माध्यमिक विद्यालयबाट एसईई 75मा सर्वोत्कृष्ट जिपिए प्राप्त गर्न सफल उमा गुरुङ। उमा गुरुङ बहिनी पनि अहिले पालुङटार स्थित सिटिभिटी टेक्निकल स्कुलमा अध्ययन गर्दै हुनुहुन्छ र भोलिबाट उहाँको इक्जाम भएको कारणले म इक्जाम छोडेर आज आउन सक्दिनँ भन्ने जानकारी गराउनु भयो। उहाँको कोही परिवारको सदस्य हुनुहुन्छ भनेर हामीलाई जानकारी गराउनु भएको थियो। उमा गुरुङको कोही परिवारको सदस्य हुनुहुन्छ भने सम्मान पत्र र पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्दै उमा गुरुङको कोही परिवारको सदस्य म सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र कार्यक्रमका प्रमुख अतिथिज्यूलाई सम्मान पत्र हस्तान्तरण र नगद पुरस्कार हस्तान्तरणको लागि अनुरोध गर्दछु। यसै गरी संस्थाको आजीवन सदस्यहरूको छोराछोरीको तर्फबाट आजीवन सदस्य चुडाप्रसाद बस्ताकोटीको छोरी श्री तृप्ति बस्ताकोटी एसईई 2075मा सर्वोत्कृष्ट जिपिए सहित उत्तीर्ण हुनुभएकोमा उज्जवल भविष्यको कामना गर्दै संस्थाको चौथो वार्षिक साधारण सभाको अवसरमा रु 10,000 नगद सहित यो सम्मान पत्र प्रदान गरिएको छ भन्ने कुरा छ। र यसमा कृष्ण महासचिव रेशमलाल श्रेष्ठ अध्यक्ष र माननीय सुनराज पाण्डे प्रमुख अतिथिज्यूको चाहिँ हस्ताक्षर भएको छ। म तृप्ति बस्ताकोटीज्यूलाई सम्मान पत्र एवं नगद पुरस्कार ग्रहण गर्नको लागि अनुरोध गर्दै कार्यक्रमका प्रमुख अतिथिज्यूलाई सम्मान पत्र हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले एसईई 2075मा आजीवन सदस्यको छोरा छोरीहरू संलग्न भई म जितेन भुजेल भाइलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दै कार्यक्रमका प्रमुख अतिथिज्यूलाई सम्मान दिव्येन्द्र सुवेदीज्यू र सपना कँडेलका छोरी ज्योत्सना बस्नेत, जनक बस्नेतको परिवारको कोही सदस्य हुनुहुन्छ भने म सम्मान पत्र ग्रहण गरिदिनुको लागि क्रममा छौँ र सम्मानित हुने विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट
अतिथि तथा प्रमुख अतिथिहरू र सबै यहाँ उपस्थित र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म तृप्ति बस्ताकोटीको हार्दिक नमस्कार। र आज यस ताकुकोट सेवा समाजको चौथो साधारण सभाको अवसरमा म पुरस्कृत र सम्मानित हुन पाएकोमा आयोजकप्रति एकदमै खुसीका साथ आभार व्यक्त गर्न चाहन्छु। साथै यस संस्थाले यसै वर्षदेखि एसईईमा उत्तीर्ण नतिजा ल्याउने विद्यार्थीहरूलाई सम्मान गर्नुभएकोमा धेरैभन्दा धेरै धन्यवाद दिँदै यस संस्थाको प्रगतिको कामना गर्दै आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँदछु।
सञ्चिता बरामको सिफारिस भएर आएको छ र सञ्चिता बराम बहिनीले पनि काठमाडौँ आउन नसक्ने जानकारी दिनुभएको छ र उहाँको परिवारको नजिकको परिवारको सदस्य पुरस्कार लिनको लागि आउने जानकारी हामीलाई दिनुभएको छ भने।
लागि आजीवन सदस्यज्यूहरूको तर्फबाट आजीवन सदस्यले खेल्नुभएको भूमिकालाई मध्यनजर गर्दै दुईजना आजीवन सदस्यज्यूहरूलाई कदर पत्र सहित सम्मान गर्दैछौँ। धीरज उपरकोटीज्यूलाई म अगाडि बोलाउँछु। आजीवन सदस्य धीरज उपरकोटीज्यू र म कदर पत्रको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। यस गोर्खा जिल्ला पालिका
सुलीकोट गाउँपालिका 6 नम्बर वडा कार्यालयको संयुक्त आयोजनामा 2000
75 मङ्सिर 12 र 13 गते बारपाक
वडा नम्बर 6 ताकुकोट स्थित माई भगवती मन्दिरको प्राङ्गणमा प्रथम ताकुकोट माघी महोत्सव 2075 सम्पन्न गर्नको लागि आर्थिक सहयोग सञ्चालन एवं संस्था विकासका हरेक गतिविधिमा पुर्याउनु भएको अहम भूमिकाको उच्च मूल्याङ्कन गर्दै बारपाक सुलीकोट वडा नम्बर 6 निवासी संस्थाका आजीवन सदस्य तपाईँ धीरज उपरकोटीलाई संस्थाको चौथो वार्षिक साधारण सभाको अवसरमा धन्यवाद यो कदरपत्र प्रदान गरिएको छ। कृष्णप्रसाद कुमेर महासचिव, रेशमलाल शेख अध्यक्ष, माननीय सुरेन्द्रराज पाण्डे प्रमुख अतिथि, 30 कार्तिक 2076। म आजीवन सदस्य धीरज उपरकोटीज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै कार्यक्रमका प्रमुख अतिथि माननीय सुरेन्द्रराज पाण्डेज्यूलाई कदरपत्र हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आजीवन सदस्य लीला प्रसाद श्रेष्ठ, उहाँको प्रतिनिधिलाई म अनुरोध गर्दछु।
गोर्खा ताकुकोट सेवा समाजको यो ऐतिहासिक चौथो वार्षिक साधारण सभाको अध्यक्षता गरिरहनुभएका संस्थाका श्रद्धेय अध्यक्षज्यू, आजको यस कार्यक्रमको कडीमा हामी सबै गोर्खालीहरूको लागि प्रेरणाको स्रोत श्रद्धेय हाम्रो नेता, वर्तमान राष्ट्रिय सभाका माननीय सदस्य एवं प्रमुख प्रतिपक्ष दलका नेता पनि हुनुहुन्छ, हामी सबैको आशा र भरोसाको केन्द्रबिन्दु पनि हुनुहुन्छ, जसको प्रमुख आतिथ्यतामा आज हामीले यो कार्यक्रम गर्न पाउँदा हामी असाध्यै हर्षित छौँ। संस्थाको तर्फबाट आजका प्रमुख अतिथि माननीय सांसद सुरेन्द्र राज पाण्डेज्यूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सरको यो उपस्थिति, मान्यज्यूको यो उपस्थितिले संस्था निकै गौरवान्वित भएको पनि म निवेदन गर्न चाहन्छु। र त्यस्तै आजको यो कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रा आशा र भरोसाका अर्का केन्द्रबिन्दु आजको विशिष्ट अतिथि हुनुहुन्छ प्रकाश चन्द्र दवाडीज्यू, प्रदेश सभाका माननीय सांसद हुनुहुन्छ, हाम्रो विश्वास अनि हाम्रो भरोसाका केन्द्रबिन्दु हुनुहुन्छ। म संस्थाको तर्फबाट आजको यो कार्यक्रममा सरको विशिष्ट आतिथ्यताप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो बारपाक सुलीकोट गाउँपालिकाका हाम्रा अध्यक्ष, हाम्रो अभिभावक, हाम्रो सम्पूर्ण सुलीकोटको बारपाक सुलीकोटको विकास र समृद्धिका संवाहक हाम्रा अध्यक्षज्यू हाम्रो सामु हुनुहुन्छ, विशिष्ट आतिथ्यता ग्रहण गरिरहनु भएको छ। म संस्थाको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। बारपाक सुलीकोट गाउँपालिकाका वडा नम्बर 6 अनि 7 का श्रद्धेय अध्यक्षज्यूहरू आउनु भएको छ। संस्थाको तर्फबाट म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। संस्थालाई सधैँ अहोरात्र सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू हुनुहुन्छ, संस्थाका आजीवन सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू र यो संस्थालाई माया गरेर यो हलमा उपस्थित हुनुहुने यहाँहरू सबैप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र संस्थाले यो अवसरमा, यो ऐतिहासिक अवसरमा मलाई मेरा केही भनाइहरू राख्ने अवसर पनि दिनुभयो। म संस्थाप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हामी एउटा ऐतिहासिक अवसरमा छौँ। संस्थाले निकै राम्रो सृजनात्मक कामहरू सहित, आफ्ना उपलब्धिहरू सहित, आफ्ना विभिन्न गतिविधिहरू जो वर्षभरि यो 4 वर्षका बीचमा आफूले गरेका विभिन्न क्रियाकलापहरूलाई समेटेर एउटा राम्रो स्मारिका प्रकाशन गर्दै यो ऐतिहासिक चौथो साधारण सभा हामी मनाउन गइरहेका छौँ। अध्यक्षज्यू, महासचिवज्यू, कार्य समितिका सबै पदाधिकारीज्यूहरू जो यो आयोजना, यो व्यवस्थित कार्यक्रम आयोजना गर्नका लागि यहाँहरू खट्नुभयो, सल्लाहकार टिमको तर्फबाट यहाँहरू सबैलाई म हार्दिक बधाई अनि धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हामीले एउटा सपना लिएका थियौँ। जतिखेर 2072 को भूकम्पले ताकुकोटवासीहरू असाध्यै पीडामा र छटपट्टिमा रहिरहँदाखेरि, सबैको घर भत्तिरहँदाखेरि त्यो अवस्थामा ताकुमा आए, ताकुमा जन्मिएर हुर्किएर अनि काठमाडौँ आएर विभिन्न पेसा व्यवसाय गरेर हामी बस्ने ताकुकोटवासीहरूले एकपटक फर्केर गाउँका लागि हामीले केही न केही योगदान गर्नुपर्छ भन्ने एउटा महान लक्ष्य अनि उद्देश्यका साथ हामीले यो संस्था स्थापना गरेका थियौँ। आज यो 4 वर्षको बीचमा 200 भन्दा बढी आजीवन सदस्यहरू अनि थुप्रै सदस्यहरू र अनि थुप्रै सयौं यसलाई माया गर्ने, संस्थालाई माया गर्ने विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा आज संस्था हामीले यहाँसम्म ल्याएका छौँ। विभिन्न वार्षिक उत्सवहरूमा ताकुकोटमा रहेर यहाँ आएर काम गर्नुहुने र ताकुकोटमै रहेर ताकुकोटको समृद्धि र विकासमा योगदान पुर्याउने हुने विभिन्न संस्थाहरूलाई, विभिन्न व्यक्तित्वहरूलाई पनि हामीले सम्मान गरिसकेका छौँ र आज पनि दुईजना व्यक्तित्वहरूलाई हामी सम्मान गर्दैछौँ। वास्तवमा हामी असाध्य हर्षित छौँ यी दुई व्यक्तित्वहरू जसले ताकुकोटको समग्र शैक्षिक विकास र प्रगतिमा असाध्यै ठुलो योगदान पुर्याउनु भएको थियो र आज हामी यो समारोहमा उहाँलाई समेत सम्मान गर्दैछौँ। यस अर्थमा हामी यो कार्यक्रम अझ ऐतिहासिक बनाउँदैछौँ। हामी असाध्यै हर्षित छौँ। आजको यो कार्यक्रमबाट हाम्रा आगामी दिनहरूका लागि हामीले विशेष मार्गदर्शन प्राप्त गर्न सक्नेछौँ। हामीले त्यो अपेक्षा पनि गरेका छौँ। हामी चाहन्छौँ हामी बालपाक सुलीकोटवासीहरू वास्तवमा विकास र समृद्धिको हिसाबले निकै पछाडि छौँ। अहिले पनि हामीले खान पिउन, स्वच्छ पिउने पानीको अभावमा हाम्रा कतिपय हाम्रा आमा दाजुभाइ दिदीबहिनीहरू छटपटाइरहनु भएको छ। घन्टौँसम्म पनि धाएर एक गाग्री पानी ल्याउनका लागि धेरै तलसम्म गएर अहिले पनि त्यो पीडा, त्यो महसुस हामीले गरिरहेका छौँ। हाम्रा कतिपय बालबालिकाहरू अहिले पनि गुणस्तरीय शिक्षा प्राप्त गर्न नसक्दाखेरि अहिले पनि हामीले चाहेको जस्तो शिक्षा हामीले हाम्रा बालबालिकाहरूलाई दिन सकिरहेका छैनौँ। हामीले चाहिरहेका छौँ हाम्रै गाउँका विद्यालयहरूबाट हामीले चाहेको जस्तो गुणस्तरीय शिक्षा दिन सक्ने बनाउनका लागि हामी लागिरहेका छौँ। यो गोर्खा ताकुकोट सेवा समाजले सबै क्षेत्रमा शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार लगायतका सबै कामहरूमा सहजीकरण गर्ने र विशेष गरी ताकुकोटबाट काठमाडौँमा आएर बस्नेहरूका लागि केही न केही भने पनि विभिन्न क्षेत्रमा सहजीकरण गर्ने उद्देश्यले नै हामीले यो संस्था स्थापना गरेका हौँ। हाम्रो यो असाध्यै गैर राजनीतिक छ, यो असाध्यै सामाजिक छ, यो सामाजिक संस्था छ। यसमा लाग्ने आबद्ध हुने सबै आजीवन सदस्यहरू, सबै सदस्यहरू यहाँ कुनै पनि राजनीतिक रूपमा हामीले आग्रह पूर्वाग्रह राखेर हामी कोही यहाँ समावेश भएका छैनौँ। हामी असाध्यै गैर राजनीतिक भावना लिएर मात्रै मानवीय भावनाको हिसाबले, एउटा मानव अधिकारको हिसाबले यसलाई कसरी संरक्षित गर्न सकिन्छ र विशेष गरी ताकुकोटको समृद्धि र विकासमा हामीले के योगदान गर्न सक्छौँ र हामी के समन्वय गर्न सक्छौँ भनेर मात्रै लागिरहेका छौँ। हामीले अहिले ताकुकोटमा एउटा समृद्ध गोर्खा ताकुकोट सेवा समाजको नेतृत्वमा हामीले शिक्षा क्षेत्रमा के गर्न सकिन्छ भनेर लाग्यौँ। हामी अहिले एउटा पुस्तकालय निर्माणको क्रममा छ ताकुकोटमा। त्यसलाई हामीले हाम्रो गौरवको योजना बनाएका छौँ। यो बालपाक सुलीकोट गाउँपालिकाको एउटा गौरवको योजनाको रूपमा हामीले एउटा अहिले पुस्तकालय विकासको कामलाई अगाडि बढाइरहेका छौँ। भवन निर्माणको काम भइरहेको छ। त्यहाँ चाहे बालबालिका हो, चाहे वृद्ध हो, चाहे युवा हो, चाहे महिला होस्, सबैको विशेष गरी रोजगारमूलक सिप आर्जन गर्ने एउटा थलोको रूपमा हामी त्यसलाई विकास गर्न खोजिरहेका छौँ। हाम्रा शिक्षक, हाम्रा विद्यार्थीहरूका लागि अध्ययनको थलो त्यसलाई बनाउन खोजिरहेका छौँ। त्यति मात्र होइन, हामीले ताकुकोटको समग्र विकासका लागि काठमाडौँदेखि ताकुकोटसम्मको त्यो डिस्टेन्सलाई हामी कसरी जोड्न सकिन्छ, त्यो मनले, त्यो आत्माले कसरी जोड्न सकिन्छ, हामीले यहाँ पटक पटक त्यहाँको संस्कृतिलाई यहाँ देखाइरहेका छौँ। यहाँ हामीले प्रत्येक वर्ष गाई जात्रा मनाउँछौँ। हामी यहाँबाट गएर प्रत्येक वर्ष त्यहाँ न्वागी जात्रा मनाइरहेका छौँ। हामी ताकुकोटबाट यहाँ आउँदा होस् अथवा यहाँबाट ताकुकोटसम्म जाँदा होस्, हामीले कसरी हाम्रा यी मनहरूलाई एकीकृत गर्न सकिन्छ र चाहे त्यो सांस्कृतिक रूपमा होस्, चाहे अन्य विकास र समृद्धिका एजेन्डाहरूलाई अगाडि ल्याएर होस्, यी सबै मनहरूलाई एकीकृत बनाएर एउटा समृद्ध र सुखी बालपाक सुलीकोटवासीको निर्माण गर्ने सपना लिएर हामी अगाडि बढिरहेका छौँ। हामी सबै हामी अग्रज नेताहरूप्रति हामी असाध्यै आशावादी छौँ, असाध्यै भरोसा गरेका छौँ। संस्थाले ल्याएका यस्ता सृजनात्मक कामहरूमा यहाँहरूको सहयोग हामीलाई अवश्य प्राप्त हुने नै छ। हामीले त्यो अभिलाषा पनि राखेका छौँ र यो अभिलाषा राख्दै र यो आजको यो कार्यक्रममा फेरि पनि म सम्मानित व्यक्तित्वहरू जो आजको यो कार्यक्रममा विशेष समय दिएर हाम्रो यो कार्यक्रमको गरिमा बढाइदिनु भएको छ, संस्थाको तर्फबाट उहाँहरू सबैप्रति म हार्दिक आभार अनि कृतज्ञता ज्ञापन गर्दै यो छोटो भनाइ राख्ने अवसर दिनुभएकोमा संस्थाप्रति पनि हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ म यहीँ अन्त गर्न चाहन्छु। गोर्खा ताकुकोट सेवा समाजको समृद्धि, विकास र उत्तरोत्तर प्रगतिको कामना राख्न चाहन्छु। धन्यवाद।
मोबाइल वडा नम्बर 6 निवासी श्री प्रहलाद थापा, दिपेन्द्र श्रेष्ठ र सदस्य श्रेष्ठबाट यस संस्थाका विविध सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रमहरू सञ्चालनको लागि मृदुङ्गा र झुलुवा उपलब्ध गराउनु भएकोमा संस्थाको चौथो वार्षिक साधारण सभाको यहाँको सहयोग उच्च सम्मान गर्दै धन्यवादको सदर पत्र प्रदान गरिएको छ। कृष्ण प्रसाद।
अतिथिहरू, साथै प्रमुख अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी भूमिराज भट्ट समाजको तर्फबाट हाम्रो गाउँको, हाम्रो ठाउँको सानो लोक संस्कृतिलाई जगेर्नाको लागि आज यस ताउकोट सेवा समाजले हामीलाई बोलाउनु भयो अनि उहाँहरूको निमन्त्रणालाई हामी स्वीकार गरेर हामीले जे जानेछौँ, जस्तो जानेछौँ, यहाँहरूको बिचमा हामी त्यो प्रस्तुत गर्नेछौँ। र हजुरहरूले कति कुरा भुल गल्ती हुन सक्छ, त्यसमा हजुरहरूसँग हामी क्षमा पनि माग्न चाहन्छौँ। र अब हामी यस संस्थाको लागि हामीले जुन गीतहरू तयार गरेका छौँ र हामी अब यसलाई हामी सुरु गर्नेछौँ र सम्पूर्णलाई हाम्रो यो भूमिराज भट्ट समाजको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।